साइलेन्ट मार्केट, साइलेन्ट मार्केट रो मुस्किल
साइलेन्ट मार्केट हबिबी हबिबी।
यहाँ त तल भयो।
रिफ्रेसमेन्टको लागि चाहिँ यो क्विक डिसिजनमा चाहिँ हामी चाहिँ क्यानोइङ जाँदैछौँ वाङ हल्लेलतिर। हेम्जाबाट करिब 10 किलोमिटर पूर्व चाहिँ होइन, पश्चिम हो क्या अरे, पश्चिम पर्छ। अहिले चाहिँ साथमा चाहिँ जयराम दाई र म अनि हाम्रो तिनजना साथीहरू चाहिँ अघि गइसक्नु भएको छ। हामी चाहिँ भिडाबरी आइपुगेका छौँ। यो चाहिँ भिडाबरी हो। अझै यहाँबाट चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्न चाहिँ लगभग 50% बाटो अझै छ जस्तो लाग्छ है।
उपलब्ध हुन सकेन।
मान्छे हरायो क्या?
हामी अहिले आएको छौँ हेम्जालीको गाउँमा।
यो हेम्जालीको गाउँभन्दा पनि हेम्जाबाट चाहिँ हेम्जा थ्रु आउने बाटो हो यो।
हेम्जाली चाहिँ यहाँको चाहिँ मेयर हुनेवाला छ।
एकदम एकदम।
यहाँको मेयर भएर चाहिँ सायद यो खोलामा पनि पुल हाल्नेछ।
पुल होइन यार, चाकाभरि पानी
अनि जुका निर्मूल अभियानमा चाहिँ उहाँ एकदम सशक्त रूपमा अहिले चाहिँ अग्रसर हुनुहुन्छ।
जुत्ता निर्मूल।
अनि यहाँ हुनुहुन्छ भुजेल सर।
भुजेल सर, उहाँ मल्ले वडा अध्यक्ष हाम्रो चाहिँ मल्ले सर।
गाउँको वडा अध्यक्ष। उहाँ चाहिँ
मल्ल राजा कालीनमा चाहिँ उहाँ चाहिँ सुब्दार हुनुहुन्थ्यो क्या।
मल्ल राजालाई चाहिँ वखाटी हो। अहिले चाहिँ उहाँ चाहिँ सुब्बा भएर मालपोत कार्यालयमा कार्यरत।
मालपोत कार्यालयमा अहिले जग्गा लुट्ने काम भइरहेछ। ह्याप्पी दसैँ। यो बोल, हामी चाहिँ अहिले यहाँ पानीको बहाव अलि धेरै रहेको रहेछ। यहाँ चाहिँ पानी खोला अलि ठुलो भयो रहेछ। बाइक कसरी तार्ने भने हामी सोच्दैछौँ।
आयो आयो मल्ले आयो आयो मल्ले। यस यस, अब यहाँ अड्क्यो, यहाँ अड्क्यो। छिटो ल्याइ, अड्किन्छ फेरि। स्टार्ट भएन यार।
अहिले स्टार्ट नगर, अहिले स्टार्ट नगर के, अहिले स्टार्ट नगर, धकेलेर गर। अहिले स्टार्ट नगर के, उताबाट स्टार्ट गर के, अहिले स्टार्ट हुन्न।
मान्छे
ओके,
ए बेला सफा हार्नु पऱ्यो त्यो अब। चाबी हाम्रो।
नमस्ते नमस्ते। मल्ले के भन्छस् त? वेल, हामी चाहिँ पोखरा क्यानोइन प्राइभेट लिमिटेडको वाटरफल।
स्लो मोसन गुड ह्यान्डराइटिङमा लेख्नु पऱ्यो।
कस्तो राम्रो यो सिजनमा गयो हुन्छ, यहाँ मात्रै पुगेर आयो नि हुन्छ, स्नो पर्ने ठाउँ।
यो सिजन गयो भने यो हिउँ परेको बेला पर्दैन कि जहिले जहिले। यो त हामी फागुनमा गएको नि त। यो त खास अब पिक सिजन हो। आउनुपर्छ नि। खाएको अहिले दुईवटा समोसा। दुईवटा समोसाले अलिक पुगेन हुन्छ। को साह्रो भोक लागेको नि। बाइक त्यहाँ पिट्टुको रोक्दै भन्दा चुरोट निकालिहाल्यो।
देखाएर अब चाहिँ के के भन्छ यो उसको ड्राइभरले के के भन्छ भने
कस्तो छ चिया? हो
के फिल्म रे?
हो
एसियन फिल्मको ड्राइभर।
के हो केटा? वेल, हामीले चाहिँ हाम्रो युनिफर्महरू चाहिँ लगाइसकेका छौँ। अब के गर्दैछौँ हामी आदित्य?
अब हामी देशमा धेरै सङ्कट आइसक्यो। हामी सङ्कटलाई निर्मूल पार्नलाई हामी निन्जा
निन्जा
निन्जाको वारमा हामी जाँदैछौँ।
निन्जा हो।
यता
हामी करिब 7जना साथीहरू छौँ। हामीले सुटहरू लगाइसकेका छौँ। मेरो साथमा चाहिँ जयराम दाई साथ दिनुभएको छ। कस्तो लाग्दैछ दाइ फर्स्ट टाइम है तपाईँको पनि?
एक्साइटमेन्ट बढी छ।
एक्साइटमेन्ट बढी छ है? त्यही त, गरिन्छ। भाइहरू गइसक्यो। ल, हाम्रो उहाँ भाइहरू चाहिँ हामीलाई त्यो डेमो देखाउनको लागि उहाँ पुगिसक्नु भएको छ। हेरौँ।
कम्पु पाण्डा होइन सँगै हिँड्यो। म जङ्गलमा हिँडेँ। ए हेलमेट पनि ल्याउने? हेलमेट अहिले सबैहरूले टाउको बचाउनु
फेरि हो।
कसरी हो यो कसरी हो?
भएन बिचमा लाग्नु पऱ्यो फेरि।
घरै हो कि
त्यो तिनवटामा हुँदो रहेछ है।
भनेको
ए यहाँ
त्यही भएर मैले पहिला अघि नै भनेको हात
म फ्याँकिसकेको थिएँ नि त्यो।
आफ्नो इच्छा हो। के माथि कि हात माथि कि
झरेको।
शरीरलाई चाहिँ 30 to 60 degree हाल्नु है। शरीरलाई चाहिँ 30 to 60 degree हाल्नु स्टेपमा भन्नाले पोजिसन यस्तो हुन्छ कि हजुर 60भन्दा ओभर होइन, 30भन्दा ओभर होइन कि 30 to 60 maintain गर्छ अनि तपाईँ कन्ट्रोलिङ राइट ह्यान्ड तपाईँ कन्ट्रोल गर्ने राइट ह्यान्ड राइट ह्यान्ड चल्छ होला नि। हजुरको भनेको कन्ट्रोलिङ ह्यान्ड भनेको राइट ह्यान्ड हुन्छ है, लेफ्ट ह्यान्ड चाहिँ अलिकति चल्छ है। हजुर राइट ह्यान्ड पछाडि कम्मर हुन्छ र लेफ्ट ह्यान्ड अगाडि हुन्छ है।
यस्तो।
यसरी हुन्छ, डोरी चाहिँ यहाँबाट गएको हुन्छ र डोरी यो हात चाहिँ यहाँ हुन्छ, यो हात चाहिँ यहाँ हुन्छ। ओके, कन्ट्रोलिङ ह्यान्ड चाहिँ यो राइट ह्यान्ड हो, लेफ्ट ह्यान्ड माथिबाट चल्छ है। अनि कन्ट्रोलिङ भनेको चाहिँ के बुझिन्छ भने हजुर कन्ट्रोलिङ भनेको चाहिँ के छ भने हजुरलाई डोरी लुज गर्ने होइन, हजुर तल सर्ने हो, डोरीलाई टाइट समात्ने नि हजुर के कन्ट्रोलिङ त्यो हुन्छ। अब हजुरले के गर्नु पऱ्यो, पहिला त डोरी लुज गर्नु पऱ्यो, अनि खुट्टा ब्याकवर्ड सार्ने कि खुट्टा है, डोरी छोड्ने बिस्तारै ब्याकवर्ड सर्ने कि ब्याकवर्ड सर्ने कम्पलसरी हजुरलाई चिप्लेर घोडा झुन्डिने डर हुन्छ, बिस्तारै बिस्तारै ब्याकवर्ड है। एउटा हात लेफ्ट ह्यान्डले अलिक बल सक्नुहुन्छ है, टच गर्नु चाहिँ तपाईँले लेफ्टमा बल नदिनु होला है, लेफ्टमा हाल्यो कि हात सक्यो भने हात बल सक्छ कि है, त्यस कारणले हात बल एउटा हात अगाडि एउटा हात पछाडि। पोइन्ट चाहिँ त्यहाँबाट स्टार्ट हुन्छ है। ओके, त्यो पोइन्टबाट स्टार्ट हुन्छ। ओके, राइट ह्यान्ड राइट ह्यान्डलाई टाइटली समात्ने, ट्याप्प समात्यो भने रोकिन्छ कि राइट ह्यान्ड राइट ह्यान्ड टाइटली समात्यो भने रोकिन्छ कि है।
अँ।
भने यसरी नै हो है।
अँ।
स्टेपमा शरीरलाई 30 to 60 backward बिस्तारै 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 ब्याकवर्ड
चिप्लो हुन्छ होला है त्यो त।
झ्याप्प चल्नु सक्यो त। इनकेस हजुर दुइटै हात चिप्लेर दुइटै हात चिप्लेर दुइटै हात चिप्लेर लडे पनि केही प्रब्लम हुँदैन कि है।
ए सरी।
तलबाट ब्रेक लाग्छ नि तपाईँहरू तल भयो नि त है।
पोज दिन मिल्छ।
पोज भन्नाले चाहिँ इनकेस हजुर चिप्लेर लड्न सक्छ नि त, इनकेस लड्यो भने चाहिँ तलबाट पोजिसनमा जानु मिल्छ कि झन् यसरी हो है, टाइट गर्नु तलबाट दुइटै हात छोडे पनि केही प्रब्लम हुँदैन कि तलबाट हामीले हिँडिरहेको हुन्छ, तलबाट तल्लो गाइड टाइट गर्दा ब्रेक लाग्छ है।
ए ए। ए ल।
है बल लाग्ने यता यताउता हुन्छ। Take your own time, time limit छैन है, टेक your own time, जति टाइम लाग्छ जति पानी चाहिँ यहाँ चाहिँ पानी चाहिँ बेसी हाल्ने, यो पोइन्टमा चाहिँ पानी त्यति हाल्यो बेसी हाल्नु कि माथि पानी लेभल हाई छ, 7 सेकेन्ड बिस्तारै झर्ने केही हुँदैन है। कतिवटा पोइन्ट चाहिँ त्यतिवटा पोइन्ट सकेपछि हजुरहरूले हात हात that is रङ है, रङ हो, त्यो रङ हो, त्यो रङ हो। तपाईँको हात चाहिँ त्यो डोरीभन्दा
फोटो खिच्ने बेलामा भित्र नि।
बिस्तारै ब्याक गरेर वालमा राख्नु, ब्याक
हामी चाहिँ अब चाहिँ हामी प्रस्थान गर्दैछौँ माथि होइन, युद्धको मैदानमा यस जाँदैछौँ।
युद्धको मैदानमा
हाम्रो साथीहरू चाहिँ रेडी हुँदैछन् अब फाइनल टचको लागि। अब चाहिँ हाम्रो सबै ट्रेनिङ भन्दा पनि यो गर्नुभन्दा अगाडिलाई चाहिँ के भन्छ यसलाई डिस्क्रिप्सनहरू चाहिँ सबै बुझिसकेर चाहिँ अब उहाँ चाहिँ अब खाडे मुलुक लाग्दै हुनुहुन्छ।
भिरमौरीको मह चोर्नलाई दुईटा चोरहरू।
भिरमौरीको मह चढ्नलाई चाहिँ अहिले चाहिँ रेडी अवस्थामा हुनुहुन्छ उहाँ। भने चाहिँ हाम्रो यतापट्टि चाहिँ हाम्रो अन्य साथीहरूको चाहिँ ट्रेनिङ अझै बाँकी छ, यसमा म पनि संलग्न छु।
यो हात चाहिँ बिस्तारै होला हो, तपाईँको हात चाहिँ भिजेको हुन्छ है, त्यो हात। ओके, झर्ने यसरी नै हो, टपदेखि बिचसम्म एउटा एउटा पुग्छ, बिचदेखि बटमसम्म हामी सेकेन्डमा पुग्छ होइन। अनि टपदेखि बिचसम्म आएपछि बिचबाट चाहिँ बिचमा गाइड हुन्छ एकजना, बिचमा गाइड चाहिँ चेक गर्नुहुन्छ कि गाइडले होइन। केही हुँदैन, तपाईँको त्यो सेफ्टीमा फुल सेफ्टी लान्छ हामी। हजुर, झर्ने त्यहाँबाट गाइडले फुल चेक गरेपछि ओके भन्छ, अनि बिस्तारै बिस्तारै तपाईँलाई त्यहाँ चेक गरेर तपाईँ बिस्तारै बिस्तारै झर्दै आउनुहुन्छ।
त्यहाँबाट है।
झर्दै झर्दै आएपछि तपाईँको सिक्लेला लड्दा केही प्रब्लम भएन, तपाईँलाई ब्रेक लगाइदिन्छ। त्यसपछि अब पोजिसनमा जानु मिल्यो। अनि झर्दै झर्दै आएपछि त्यो पोइन्टमा आएर हजुर तल्लो पोइन्ट दिएर त्यो पोइन्टमा आएर पहिला बरु बाहिर ताकिन्छ।
भयो यसलाई चाहिँ टाइट,
ओके, यो हात भन्थेँ मैले, यो हात पछाडि, यो हात अगाडि, खुट्टा
यो चाहिँ कन्ट्रोलर जस्तै भएन, लेफ्ट एन्ड राइट।
झर्नको लागि पुस गर्नुहुन्छ अनि खुट्टा पनि तान्नु, खुट्टा पछाडि पछाडि ब्याकवर्ड गर्नु, खुट्टा भित्रै स्ट्रेट है, स्ट्रेट नै है। तपाईँले रोकिन मन लाग्यो भने यो पछाडिको हात चाहिँ टाइट
आज हामीले भिरबाट बाहिर आउने
पहिला टाइट समात्छ,
गोलोबाट फ्याँकेर निक्लियो।
यो पोजिसनहरू होइन, झर्न मन लाग्यो भने पहिला फुल लोड खुट्टा भित्रै है त,
मल्लको तर कम्पु बान्ता मल्लको त झर्दैन क्या हो।
खुट्टा भित्रै झर्नको लागि के गर्ने, लुज गर्ने, दुइटा हातले लुज गर्ने, अनि खुट्टा ब्याकवर्ड ब्याकवर्ड चाहिँ जम्प गर्नु पर्दैन कि तपाईँले साह्रो पर्दैन कि तपाईँले चाहिँ के गर्नु भने यो हात चाहिँ पछाडि हुन्छ नि त, अनि यो हात अगाडि हुन्छ, अनि शरीर ढल्काउनुहोस् त, तपाईँको लोड यहाँ पऱ्यो नि त, अनि तपाईँले पुस र लुज गर्दै हुन्छ कि सर्यो नि त, फेरि
यो पनि साह्रो पर्दैन। अनि यो पनि हल्का खोल्नु पऱ्यो।
मानिस निन्द्रा त लाग्दैन, निन्द्रा त लाग्दैन होला नि।
पुस गर्ने भनेर छोड्दैन कि डोरी, मुठी पुस गर्ने पुस गर्ने मुठी दुइटै पुस गर्ने क्या, यो हातमा पर्छ। अब खुट्टा ब्याकवर्ड गर्नु, स्ट्रेट है, स्ट्रेट ब्याकवर्ड। यो हजुरलाई रोकिन मन लाग्यो भने पछाडिको हात पनि इनकेस दुइटा हात छोडे पनि,
ए हल्का शरीरलाई बेन्ड गर्नुपर्छ जस्तो है।
इनकेस दुइटा हात छोडे पनि प्रब्लम छैन। अब है झर्ने यसरी नै हो है, झर्ने यसरी नै हो। दिइसकेको हुन्छ भने हात चाहिँ तपाईँको हात चाहिँ यसरी हुन्छ।
पोल्छु नि यहाँबाट।
होइन, हात पोज दिइसकेपछि कि यो हात चाहिँ त्यो तपाईँको जोडभन्दा भित्र यस्तो भयो भने चाहिँ हामीले भन भन होइन, यो चाहिँ यो यत्तिको हुन्छ कि तपाईँको यस्तो भएपछि यो भयो भने हामीले भन भन तपाईँको हात सोच्नुहोस् कि तपाईँको हात चाहिँ भित्र हुन्छ।
यो एरिया तन्किएको हुन्छ। यहाँ भित्र
यो चाहिँ ओके हुन्छ। अनि हजुर ब्याक गर्नु मन लाग्छ, त्यहाँदेखि 1 2 3 गो हाम्रो हालिदिन्छ है। अनि इमिडिएटली हामी तानिदिन्छ, त्यसपछि गाइडतिर फर्किनुहोस्, अनि बाहिरको डोरी छ नि त्यसलाई तान्नु, तान्नु होइन, तान्नु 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 हुन्छ।
यसलाई यो पछाडि जान्छ।
एकजना ग्रुप जानुहुन्छ, त्यसपछि तिनजना ग्रुप जानुहुन्छ, टोटल गरेर 7जना हुन्छ होइन। जुका लाग्ने डर लाग्छ भने चाहिँ अब गाइडहरूलाई भन्दा हुन्छ, गाइडहरूले निकालिदिन्छ है। अनि यो पानीको लेभल चाहिँ हाई छ, झर्दाखेरि कहिले पनि माथि नहेरिदिनु होला है। झर्दाखेरि के तल झर्ने भने क्यानियन गर्दाखेरि कहिले पनि माथितिर नहेरिदिनु होला, त्यतिर पानी खायो भने हजुरलाई अप्ठ्यारो हुनसक्छ है। अनि हजुर यो सबै इक्विपमेन्ट ल्याएर हजुर टपमा लानुभयो, टपमा गएर चाहिँ म गर्दिनँ भनेर फर्किनुहुन्छ नि टपबाट, तपाईँको प्राइज मनी चाहिँ ननिकाल्नु कि तपाईँको प्राइज मनी छ नि त्यो चाहिँ फर्किन्छ। बेस्ट अफ लक। अब 4जना ग्रुप हजुरहरू चाहिँ
वेल बेस्ट अफ लक। नडर भाइ त को को जाने अब?
कहाँ जानु चाहिँ अब पहिला
ल ओके।
ल ल ओके, राम्रोसँग है क्लोजर चाहिँ ल।
शरीरलाई अलिकति बेन्ड गराउनु, त्यो गर्दा 0 डिग्री सम्झिनु, शरीरलाई 30 डिग्री हालेर अलिकति बेन्ड गराउनु। अनि बेन्ड गराउनु बेला कसरी बेन्ड गर्नुहुन्छ, कुनै एउटा बेन्ड गर्नु तपाईँलाई सजिलो हुन्छ।
अनि सबैभन्दा चाहिँ थ्रिलिङ हुने भनेको लास्टमा त्यो स्लाइडिङ गर्ने बेलामा हो। त्यो बेला डोरी नसमाल्नु, डोरी समाल्यो भने कहिले काहीँ हात दुख्छ, स्काइड हुन्छ। एडभेन्चर स्पोर्ट हो, अलिअलि चाहिँ धुलो पनि अलिअलि स्काइड हुनु त्यो साधारण हो होइन। अनि अर्को कुरा तपाईँहरू माथि पुग्नुभयो, माथि पुगेर चाहिँ म त गर्दिनँ भनेर फर्कनु भयो, नन रिफन्डेबल है, you have to pay है, त्यो यहाँले बुझिराख्नु होइन। अनि अघि नै मैले यहाँलाई भने त यहाँहरूलाई चाहिँ प्रेसरको यस्तो समस्या छैन नि तपाईँहरूलाई होइन, तपाईँहरू फिजिकली मेन्टली चाहिँ प्रिपेयर हुनुहुन्छ होइन। अरू एडभेन्चर स्पोर्टभन्दा यो अलिकति भिन्न प्रकारको छ। प्याराग्लाइडिङ गर्नुभयो त्यहाँ तपाईँसँग सँगै पाइलट हुन्छ, त्यो चाहिँ समस्या भएन। यहाँ चाहिँ you have to do yourself होइन। अब माथि गएर गाइडले चाहिँ तपाईँलाई रोप हालिदिन्छ, तल आउँछ अनि अर्को गाइडले फेरि त्यहाँबाट फेरि पास गरिदिन्छ होइन। तपाईँ कलङ्क बिचमा रोप के भने हामी तलबाट इसारा गर्छौँ, अथवा तपाईँ ल म कुनै आउनु नसक्ने भयो भने त्यो बेला बल्ल रेस्क्यु गर्न आउनु हो है। रेस्क्यु कि त गाइडले आउँछ, गाइड आएर रेस्क्यु गर्छ, कि त हामी तलबाट तपाईँलाई इसारा गरेर तपाईँ हामीले जे इसारा गर्छ त्यो अनुसारको चाहिँ पोजिसन बसिदिनु, अनि हामी तपाईँलाई बिस्तारै लोवरिङ गरिदिन्छौँ है त। बुझ्नुभयो? केही छ समय केही क्वेसन छ तपाईँहरूलाई? अनि हामीले साइन्समा पढेको थियो नि फ्रिक्सन भनेर, त्यसकै आधारमा सबै हुन्छ। डोरी परेको अहिले फ्रिक्सन बढी प्रड्युस भयो रोकिन्छ, हामी साइन्स पढेको थियो नि फ्रिक्सन है, फ्रिक्सन बढी प्रड्युस भयो रोकिन्छ। रबर।
वेल, हाम्रो चाहिँ क्यानोइङ चाहिँ सफल रह्यो। हाम्रो ग्रुप चाहिँ अब पोखराको हेर्दा फर्किँदैछौँ। फोटो सेसन राम्रो समय रह्यो। ल, हामी हिँड्यो है।